सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु र धेरै समयपछि फेरि पनि परमेश्वरले 2020 रिभाइभल प्रेयर मुभमेन्टमा फेरि पनि परमेश्वरको वचन प्रस्तुत गर्नलाई परमेश्वरले सहायता गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो आदरणीय पास्टरज्यू गोरखलाई धेरै धन्यवाद दिन्छु र साथै प्रार्थना गर्नुहुने अनि मलाई समय दिनुहुने पास्टर सुन्दर सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरेर भन्नुपर्दाखेरि आज चाहिँ मलाई यस्तो टेन्सन भइरहेछ कि भनेर साध्यै छैन। किनभनेदेखि अब मेरो हातमा नभएको कुरा कि बिहान मेरो 5 बजीदेखिको सङ्गति अहिले 7 बजिसकेको छ, 2 घन्टा भयो बत्ती नआएको, सबै न ल्यापटपमा न यताउता कहीँ पनि चार्ज भएको केही पनि छैन। त्यसकारण अलिकति मोबाइलमा चार्जर छ, अब त्यसैमा धमाधम मिलाएर म भन्दै सेयरिङ गर्दैछु। सबै कुरो डेट हुनेवाला छ एकैछिन, अनि कति बेलासम्म वचन जान्छ थाहा छैन मलाई। अनि हे प्रभु भन्दै थिएँ। अनि यहाँ छोरीको मोबाइलमा पनि अलिकति चार्जर छ, 35% 30% जति, त्यसैलाई युज गरेर म गर्दैछु। बत्ती आज दिनभरि आउँदैन कि जस्तो छ, थाहा छैन। हेरौँ, प्रार्थना गर्नुहोला समयमा सकियोस् भनेर म तपाईँहरूको माझमा आज छोटो वचन लिएर आउँदैछु। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन रहेको छ 1 तिमोथीबाट, 1 तिमोथी 6 अध्यायको 11 देखि 16 सम्म यहाँहरूको माझमा म प्रस्तुत गर्न गइराखेको छु। र 11 देखि 16 सम्मको वचन हेर्दै गर्दाखेरि योभन्दा अगाडिका वचनहरूले के भन्दैछ त भन्दाखेरि मानिसहरूले पैसा कमाउने कुराहरूमा धेरै ध्यान दिन्छन्, अनि त्यस्तै गरिकन मानिसहरू नराम्रो प्रकारले पैसाहरू कमाउँछन्, अनि त्यस्तै पैसा रुपियाँ पैसाको मोहमा मात्रै लाग्दछन्, जुन चाहिँ के भने सबै खराब कुराहरूको जरा हो भनेर पनि भनिएको छ। अनि मानिसहरू धनी हुन चाहन्छन्। वास्तवमा आज तपाईँहरू पनि त धनी हुन चाहनुहुन्छ, म पनि धनी हुन चाहन्छु, सारा संसार धनी हुन चाहिराखेको छ। तर वास्तवमा भन्ने हो भनेदेखि परमेश्वरले चाहिँ आज कस्तो प्रकारको कुरा भन्दै हुनुहुन्छ त भन्दाखेरि आज चाहिँ हामी साँचो धनी चाहिँ कस्तो मान्छे हुन्छ र साँचो धनी म कसरी हुन सकिन्छ भनेर तपाईँहरूको बिचमा म छोटकरीमा प्रस्तुत गर्न गइराखेको छु। र आजको साँचो धन भनेको रुपैयाँ पैसा होइन, तर महान राजाको सेवा गर्नु नै साँचो धन हो भनेर भनिएको छ। त्यसकारण आजको शीर्षक छ यहाँहरूको माझमा मैले राखेको के भनेदेखि महान राजाको सेवा नै साँचो धन हो। अनि आज चाहिँ हामीले यो कुराहरू हेर्दै गर्दाखेरि 11 देखि 16 सम्म हामीले पाउँदाखेरि के चाहिँ यहाँ वचनमा भनिएको छ भने यसरी भनिएको छ 11 देखि 16 सम्म 1 तिमोथी 6 अध्यायको, तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता, नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाईँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीहरूलाई बोलावट भएको थियो, जब तिमीहरूले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रीष्ट येशूको सामुन्ने म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। 16 भनिएको छ, उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिल्यै देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर, पराक्रम सदा सर्वदा होस्। आमेन। हुन्छ प्रियजनहरू हो, जो फेसबुकको लाइभबाट पनि हेरिरहनु भएको छ, जो युट्युबबाट पनि को लाइभबाट पनि हेरिरहनु भएको छ, वास्तवमा भन्ने हो भने आज हामीहरू वास्तविक धनी हुन चाहिराखेको अवस्था छ। कसरी हामी वास्तविक धनी हुने त भनेर तपाईहरुलाई वास्तविक धनी, साँच्चैको धनी हुने 6वटा उपायहरू म बताउँदछु। पहिलो उपाय रहेको छ यो वचनले भने अनुसारले परमेश्वरका जन भएर, परमेश्वरका जन हुनु जस्तो धन अरू केहीमा छैन प्रियजनहरू। यहाँनिर भनिएको छ तर परमेश्वरका जन तिमीले सबै कुरा त्याग भनेर जुन भनिएको छ, हामीलाई परमेश्वरका जन हुनको लागि बोलाइएको छ। किनभने 2 इतिहास 7:14 पनि भन्दछ मेरा प्रजाहरू, अनि भनिएको छ मेरा जनहरू। अनि त्यस्तै चाहिँ यूहन्नाको 1:12 पनि भनिएको छ विश्वास गर्नेहरू मेरा परिवारहरू। भनेको मतलब के भनेदेखि परमेश्वर राजाको पनि राजा, प्रभुहरूको पनि प्रभु, सबैका प्रभु, सबैभन्दा शक्तिशाली, मत्ती 28:18 भनेको जस्तो सबैका शक्तिशाली परमेश्वरको जन हुन पाउनु चाहिँ कुन चाहिँ धनले किन्न पाउँछ प्रियजनहरू? कति सम्पत्ति, कति अरब, कति खरबले किन्न पाउँछ र त्यो कुरा पाउँदै पाउँदैन। मानिसहरू यहाँ एउटा पदको लागि, एउटा सांसद पदको लागि त करोड करोड खर्च गर्छ भन्छ। हामी त यहाँ राजाको पनि राजा, प्रभुको पनि प्रभुको जन हुन सक्नु भनेको त कुरा त एकदमै धनी हुनु हो प्रियजनहरू। किनभने राजाको छोरा राजा धनी हुन्छ, राजाको छोरा जसरी धनी हुन्छ त्यस्तै हामी धनी बाबुको हामी पनि के भन्छ जन भएको कारणले हामी धनी भइसकेका छौँ। हाम्रो यो संसारको धनलाई नहेरौँ, अब हामी परमेश्वरमा हामी जहाँ छौँ त्यो धनलाई परमेश्वरले हामीलाई के गर्नुभएको छ, छोरा छोरी बनाउनु भएको छ। यानि कि हामीलाई के बनाउनु भएको छ पनि राजदूत पनि बनाउनु भएको छ। यानि कि हामीलाई के पनि बनाउनु भएको छ, मित्र पनि बनाउनु भएको छ प्रभु येशूले। त उहाँकाले हामीलाई के पनि बनाउनु भएको छ, जसले उहाँको वचन सुन्छ र पालना गर्छ उहाँलाई आफ्नो भाइ पनि बनाउनु भएको छ, आफ्नो आमा जस्तै आदर पनि गर्छु भन्नुभएको छ। त प्रियजनहरू हो, पहिलो धनी हुने तरिका के छ? परमेश्वरको साँच्चैको जन हुनु, परमेश्वरको साँच्चैको प्रजा हुनु, मुखको मात्रै होइन तर वास्तविक प्रजा। तपाईँ साँच्चै नै प्रभु येशूको जन हुनुहुन्छ भने तपाईँ आज यो कुरा घोषणा गर्नुहोस् कि म संसारमा सबैभन्दा धनी छु, किनभने मसँग प्रभु येशू हुनुहुन्छ। मेरो र प्रभु येशूको कनेक्सन दाजुभाइको जस्तो छ, मेरो र प्रभु येशूको कनेक्सन बाउ छोराको जस्तो छ। त्यस कारणले तपाईँ हामी आज एकदमै धनी भएका छौँ। हालेलुया। दोस्रो तरिका छ धनी हुने, साँच्चैको धनी हुने दोस्रो तरिका के छ त भन्दाखेरि धार्मिकता, भक्ति, विश्वास, प्रेम, धैर्यता, नम्रताको पछि लागेर। के को पछि लागेर? वचनमा स्पष्टसँग भनिदिएको छ, धार्मिकता, भक्ति, विश्वास, प्रेम, धैर्यता, नम्रताको हामी पछि लाग्नु पर्दछ। आज हामीहरूलाई के भनिएको छ त्यहाँ भने घमण्डको सट्टा, घमण्ड र सांसारिक धनको सट्टा। आज तिमोथीलाई पावलले भनिराखेको छ, तिमीहरूले अरूलाई पनि यही कुरा सिकाइदेऊ, किनभने एफिससमा उसलाई पास्टरको रूपमा प्रयोग गरेको छ र चाहिँ तिमोथीलाई भनिराखेको छ कि घमण्ड गर्ने कुराहरूमा र धनको घमण्डको कुराहरूमा त्यो नलाग, लाग्नु नहुने कुराहरू बताऊ। किनभने एफिससमा धेरै व्यापारहरू हुन्थ्यो, धनको लागि मानिसहरू कुदाकुद आउँथे त्यहाँ, त्यो एउटा बन्दरगाह थियो। अनि त्यो प्रकारले मानिसहरूलाई धन, यो सांसारिक धन भन्दा त प्रभु येशूमा भेट्ने अनि यो के भनेदेखि अनन्तको घर प्राप्त गर्ने चाहिँ धन चाहिँ ठुलो कुरो हो, मूल्यवान कुरो हो भनेर भनिएको छ। आज तपाईँले धन कमाउनु भयो भने बिहानको वचनमा पनि यही कुरा भइराखेको थियो कि चाहिँ के भनेदेखि हामी किन कुदिराखेका छौँ मण्डली छोडी छोडी, हामी किन कुदिरहेका छौँ प्रार्थना छोडी छोडी, हामी किन कुदिरहेका छौँ बिहान बिहानदेखि हेर्नुहोस् कति जुममा सङ्गतिहरू हुन्छ, चर्चमा सङ्गतिहरू हुन्छ, हामी त्यो छोडी छोडी कुदाकुद कहाँ कुदेको, कहाँ कुदेको हामी? त्यही धनको पछि होइन। पढ्न पनि धन कमाउनको लागि हो, राम्रो डिग्री पाउन पनि धनकै लागि हो, पद पाउनको लागि पनि अन्ततोगत उसको इच्छा चाहिँ धनमै हुँदछ। तर प्रियजनहरू, त्यो धनले स्वर्गमा लान सक्दैन। जुन धन कमाउनको लागि आज मानिसहरू कुदिराखेका छन् त्यो धन स्वर्गको घर किन्नमा काम लाग्दैन। आज हामीहरूले कस्तो धन कमाउन कुदिराखेका छन्, त्यस्तो घर बनाउन कुदिराखेका छौँ। हामी घर बनाउने होइन त, हामी जग्गा किन्ने, घर किन्ने, पद किन्ने, पावर किन्ने अनि सबै कामको लागि हामी कुदिराखेका छौँ भनेदेखि त्यसले केही काम गर्न सक्दैन। अन्ततोगत्वा हामी यहीँ खाएर हेरेर सिद्ध्याएर हामी जिरोमा जाने हो। जिरो भनेको जिरो पैसामा, यानि कि जिरो कमाइमा जाने हो। जिरो कमाइ भनेको के? शून्यमा जाने हो। शून्य भनेको के हो? नो प्रफिट, कुनै गेन छैन। गेन छैन भनेको के हो? कुनै इनाम छैन। कुनै इनाम नहुने भनेको के हो त भन्दाखेरि कष्टको जीवन जिउनलाई तयारी गर्ने हो। यस कारणले प्रियजनहरू, संसारले जुन प्रकारको देख्दछ धार्मिकता, भक्ति, विश्वास, प्रेम, धैर्यता र नम्रताको जुन कुराहरू भनिएको छ नि, संसारले यसलाई रिकग्नाइज गर्दैन, संसारले यसलाई मन पराउँदैन, संसारले यो कुरा सिकाउँदैन। तर कसरी एनी how धन कमाऊ भनेर सिकाउँदछ। त्यसले गर्दाखेरि मानिसहरू धेरैलाई यो शिक्षाको खाँचो छ कि संसारको धनले के गर्न सक्दैन, तर यो धार्मिकता, भक्ति, विश्वास, प्रेम र धैर्यता, नम्रताको पछि लाग्यो भने स्वर्गमा घर किन्न सकिन्छ, स्वर्गमा ठाउँ बनाउन सकिन्छ, स्वर्गमा सहर हुनेछ, सुनको सडकमा तपाईँ हिँड्न पाउनुहुनेछ, सुनको सडककै साइडमा चाहिँ घर बनाउनु हुनेछ। अहिले हामी 1-2 तोला सुनको लागि कुद्नु पर्दैन प्रियजनहरू, त्यहाँ त एकदम वैभव हुनेछ, आनन्द हुनेछ। त्यो कुराको आशा हामीहरूले राख्नु पर्दछ। जसले यस्तो प्रकारको आशा राख्दछ र यो धार्मिकता, नम्रता, भलाइ, विश्वासमा पछि लाग्दछ, उसले स्वर्गमा बस्ने ठाउँ असल प्रकारको पाउनेछ। त्यस्तै गरिकन तेस्रो तरिका के छ त स्वर्गमा धन के भन्छ साँच्चै धन कमाउनुको लागि? तेस्रो उपाय के छ भने विश्वासको राम्रो लडाइँ लडेर। हामीहरू विश्वासको राम्रो लडाइँ लड्नु भनेको के हो? पावलले भनेको छ मैले मेरो लडाइँ लडेँ। त्यस्तै गरी आफ्नो आफ्नो लडाइँ हामीले लड्नु पर्दछ। मैले विश्वासको लडाइँ लडिदिएको कारणले गर्दा मेरो श्रीमतीलाई आउँदैन, मैले विश्वासको लडाइँ लडिदिएको कारणले गर्दा मेरो छोराछोरीलाई आउँदैन। तर हामी आफैले विश्वासको लडाइँ आफ्नो लागि लड्नु पर्दछ, किनभने परमेश्वर पर्सनल परमेश्वर हुनुहुन्छ, व्यक्तिगत परमेश्वर हुनुहुन्छ। तपाईँले विश्वास लडाइँ लडिकन, परिश्रम गरी गरिकन विश्वास गरिमा तपाईँ युद्धमा विश्वास गर्नु भनेको प्रियजनहरू एउटा युद्ध हो, एउटा त्यसलाई आत्मिक युद्ध भन्दछ, त्यसलाई एउटा स्पिरिचुअल वारफेयर भन्दछ। प्रार्थना पनि एउटा युद्ध हो, आराधना पनि एउटा युद्ध हो, यसरी सङ्गतिमा बस्नु पनि एउटा युद्ध हो। ती सबै युद्धहरूले के गर्दछ त भन्दा तपाईँलाई शैतानिक शक्तिले, तपाईँ त यहाँ बस्नुभएको छ, कतिजना त बस्नुभएको छ, तर तपाईँको दिमाग, तपाईँको हृदय अपहरण गरेर कहाँ लान्छ थाहा छैन। तपाईँको लास मात्रै त्यहाँ हुन सक्छ, अपहरणमा परेको हुन सक्छ। त्यो दुष्टले तपाईँको हृदयलाई अपहरण गर्न सक्छ, तपाईँको दिमागलाई अपहरण गर्न सक्छ। र अन्त तँ चाहिँ यहाँ बसिराख, तँ चाहिँ मुख चलाएर बसिराख, थोत्रो मुख चलाएर बस, तेरो गुदी चाहिँ म लिएर जान्छु भनेर लान्छ, तपाईँको घरतिर लान्छ अथवा कहाँ कहाँ लान्छ, व्यापारतिर लान्छ, तपाईँलाई अल्मलाइदिन्छ। फेरि तपाईँले भजन सङ्ग्रह 103 को जस्तो हे मेरो प्राण परमप्रभुको प्रशंसा गर भनेर तपाईँले भन्नुपर्ने हुन्छ, सम्झिनु पर्ने हुन्छ। अनि यो एउटा लडाइँ हो। त्यसकारण हामीहरूलाई पावलले के भनिराखेको छ तिमोथी मार्फत कि परमेश्वरले हामीलाई लडाकुको रूपमा पठाउनु भएको छ। लडाकु हो हामीहरू वास्तवमा। तिमोथीलाई पनि पावलले लडाकु भनेको छ। त्यस्तै गरी 2 तिमोथी 3 र 4 मा सायद भनेको छ कि हामी लडाइँ लड्ने मानिसहरू हौँ। हामी हाम्रो कमान्डर इन चिफको आदेश पालना गर्नुपर्दछ, त्यो लडाइँ लड्नुपर्दछ। त्यो शैतानको आदेश पालना गर्ने होइन, त्यो दुष्टको आदेश होइन। हामी चाहिँ के गर्नुपर्छ? विश्वासको लडाइँ लड्नुपर्दछ। आज हामीले जुन प्रकारको विश्वासको लडाइँ लड्यौँ भनेदेखि के हुन्छ त भन्दा हामीहरूलाई त्यो धन प्राप्त हुँदछ। हुन त संसारको धन प्राप्त गर्न पनि त लडाइँ लडिरहनुपर्छ, सङ्घर्ष गरिरहनुपर्छ, कष्ट भइरहन्छ, गाह्रो भइरहन्छ, टेन्सन भइरहन्छ। त्यसै त सित्तैमा त केही चिज आउँदो रहेनछ नि त। भनेपछि यदि सित्तैमा केही चिज आउँदैन, परिश्रमै गर्नुपर्छ, लडाइँ नै लड्नुपर्छ भन्ने उत्तम लडाइँ किन नलड्ने?
उत्तम लडाइँ भनेको परमेश्वरको विश्वास जित्ने लडाइँ किन नलड्ने? स्वर्गमा ठाउँ पाउने लडाइँ किन नलड्ने? त्यसकारण हामीले प्रियजनहरू हो, दोस्रो कुरा, तेस्रो कुरा के छ त भन्दाखेरि हामीले विश्वासको लडाइँ लड्न पर्दछ। तपाईहरु तयार हुनुहुन्छ विश्वासको लडाइँ लड्नलाई? आज तपाई हामी कतिजना बुढेसकाल लागिसकेको होला, कतिजना बिमारी भएको होला। तपाईले अब आँखा चिम्लेर विचार गर्नुहोस्। तपाईको ध्यान, तपाईको विचार, तपाईको बुद्धि सबै कुरा मात्र प्रभु येशूमा लगाउनुहोस्। लगाउँदै गर्नुहोस् त तपाईलाई केले केले फेरि अपहरण गर्न खोज्छ, फेरि पनि लगाउनुहोस्, फेरि अपहरण गर्न खोज्छ, फेरि लगाउनुहोस्। त भनेको मतलब तपाईको ध्यान अन्त जान सक्छ, दिमाग अन्त जान सक्छ। त्यसैलाई अपहरण भनेको मैले। अनि तपाई फेरि येशूमै लगाउनुहोस्, फेरि हे मेरो प्राण भन्नुहोस्, हे मेरो आत्मा परम प्रभुमै लाग, परम प्रभुलाई नै आराधना गर भन्नुहोस्। आदेश दिनुहोस् येशूको नाउँमा, आफूले आफूलाई नै आदेश दिनुहोस्, दुष्टको हातमा नदिनुहोस् आफूले आफूलाई। त्यो किसिमको तपाईँको एउटा लडाइँ हो। त्यो लडाइँमा आज तपाईँहरू हामीहरू लड्नको लागि कुनै पनि उमेरले छेक्दैन, कुनै पनि प्रकारको बुद्धिले छेक्दैन, अज्ञानताले छेक्दैन। तर हामीहरू प्रभु येशूमा मात्र एकोहोरो लाग्न जरुरी छ। त्यसकारण हामी जुनसुकै तह, जुनसुकै तब्का, जुनसुकै उमेरका मानिसहरूले पनि आज हामीले के गर्नुपर्दछ त भन्दा त्यो आत्मिक लडाइँ लड्नु छ। त्यो आत्मिक लडाइँमा हार हुने तपाईँलाई र मलाई छुट छैन। तपाईँले मैले हार हुनु हुँदैन, विजय हुनुपर्छ। किनभने हामीसँग विजयी परमेश्वर हुनुहुन्छ। तपाईँको घरमा चाहिँ के भनेदेखि के तपाईँको घरमा एउटा चोर आयो, तर तपाईँको सिरानीमा मेसिन गन छ भने तपाईँले त्यो चोरसँग डराउनु पर्ने कुनै कारण छैन। किनभने तपाईँसँग मेसिन गन छ। मेसिन गन ठ्याक्क निकालेर ओ चोर कता हिँडेको भनेर यसो मेसिन गन मात्रै देखाउनु, पड्काउनु पनि पर्दैन। त्यसकारण त्यस्तै गरिकन हामीसँग प्रभु येशूको शक्ति छ। शैतानले तपाईँलाई लुट्न आयो भनेदेखि प्रभु येशूको नामै काफी छ। अनि येशूको नाममा तपाईँले दुष्ट शैतान हटाउन सक्नुहुन्छ। यदि तपाईँसँग मेसिन गन छ, चोर आयो तर तपाईँ ग्वार ग्वार गरेर कुद्नुहुन्छ भने त्यो मेसिन गनमा तपाईँको कस्तो विश्वास? विश्वास लाग्यो त? लागेन। काम लाग्यो त मेसिन गनको? लागेन। त्यस्तै हामी प्रभु येशूमा के गरेका छौँ त भन्दाखेरि विश्वास गरेका छौँ। प्रभु येशूमा विश्वास गरेका छौँ। हामी युज गर्दैनौँ भने हामीहरूलाई विश्वासको काम लाग्यो? लागेन। हामीलाई त लैजान्छ उसले, के भन्छ त भन्दा अपहरण गरेर लैजान्छ अपहरणकारीले। त्यस कारणले हामीहरूले त्यो लडाइँमा हार्ने कुनै पनि किसिमको अप्सन छैन, विकल्प छैन। किनकि हामीलाई मेसिन गन छ, किनकि हामीसँग प्रभु येशू हुनुहुन्छ। हामी हार्नु हुँदैन। हार्यौँ भने हामीहरूको लडाइँ मिलेन, हामीहरूको विश्वास मिलेन, विश्वासको लडाइँ भएन त्यो। त्यसकारण प्रियजनहरू, आजदेखि हामी मात्र क्रिस्चियन हुने होइन, तर आजदेखि हामी योद्धा हुने, प्रभु येशूका योद्धा हुने, प्रभु येशूको लागि चाहिँ के भने आत्मिक किसिमको चाहिँ लडाइँ लडेर हामी अगाडि बढ्ने, त्यस्तो किसिमको भयौँ भने हामी जस्तो धनी कोही पनि हुनेवाला छैन प्रियजनहरू। त्यस्तै चौथो पोइन्टमा भन्दछु म, येशू प्रभु कसरी धनी हुने त भन्दा साँच्चैको धनी है, साँच्चैको धनी हुने चाहिँ प्रभु येशूको नजरमा असल गवाही भएर, प्रभु येशूको नजरमा असल गवाही भएर सबै कुरालाई जीवन दिनुहुने परमेश्वरको नजरमा हामी एक असल गवाही हुनुपर्छ प्रियजनहरू। पावलले तिमोथीलाई कठिन युद्धको लागि बोलाइएको हुनाले यो महान परमेश्वरको अधीनमा दिएको आदेशहरू हामीले थाहा पाउनु पर्दछ। त्यो आवश्यक छ थाहा पाउनलाई। तिमोथीलाई पनि पावलले जीवन दिनुहुने सृष्टिकर्ताको सेवा गर्न तिम्रो दायित्व छ भनेर भनिएको छ। कतिपय पुर्खाहरूले ईश्वरलाई सृष्टिकर्ताको रूपमा अस्वीकार गरेका छन्, अस्वीकार गरेको कारणले गर्दाखेरि यो संसार नै प्रभु येशूको परमेश्वरको सृष्टि हो भनेर मानिसहरूले अस्वीकार गर्नाले प्रभु परमेश्वरमा विश्वास गर्दैनन्। हामी परमेश्वरमा विश्वास किन गर्छौँ? तपाईँले हेर्नुहुन्छ यहाँ अहिले हाम्रो सुन्दर सरले देखाउनु भएको छ डाँडा काँडा हिमाल पहाड कति सुन्दर छ। यो सबै सुन्दर कुराको सृष्टि कसले गरेको? परमेश्वरले गरेको हो। यदि हामीले भन्दछौँ परमेश्वरले यो सबै कुराको सृष्टि गरेको हो भनेर हामी विश्वास गर्छौँ भने त्यो सृष्टिकर्तालाई हामी विश्वास गर्छौँ। होइन, यो त साधारण प्रकृति मात्रै हो, यो त आफै बनेको हो, बिग ब्याङबाट बनेको हो, बङबुङबाट बनेको हो, अथवा चाहिँ के भने डार्विनले बनाएको हो, सिद्धान्तले बनाएको हो भन्छौँ भने परमेश्वरलाई विश्वास गर्ने आधार बन्दैन। त्यस कारणले आज धेरैजना मानिसहरूले प्रभु येशूमा विश्वास नगर्नुको अर्थ यो पनि हो कि उहाँ सृष्टि हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर विश्वास नगर्नाले हो प्रियजनहरू हो। त्यसकारणले हामीले हेर्नुहोस्, आँखा उठाएर बाहिर हेर्नुहोस्, परमेश्वरले के गर्नुभएको छ? एकदमै सृष्टि देखाउनु भएको छ, सृष्टि गर्नुभएको छ, प्रकाश दिनुभएको छ। त्यसकारणले उहाँले दिएको प्रकाशमा हामीले विश्वास गर्नुपर्दछ र उहाँलाई के, उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्न आवश्यक छ। यस्तो किसिमको आदेश, किनभने सृष्टिकर्ताले दिनुभएको जुन सृष्टि हेर्दा तपाईँले एकले अर्कालाई हेर्नुहोस्। तपाईँलाई मैले अस्ति एकजना साथी आएको थियो, मैले उसलाई हँसाइदिएँ। के हँसाइदिएँ भनेदेखि नेपालको कुकुरले बोल्ने पनि तरिका त्यही हो, अनि अमेरिकाको कुकुर पनि एउटै तरिकाले बोल्दो रहेछ। अनि नेपालको कुकुरले अमेरिकाको कुकुरलाई अङ्ग्रेजी सिकाइदियो कि उताको कुकुरले अङ्ग्रेजी यता आएर नेपालको कुकुरलाई सिकाइदियो, अनि एउटै तरिकाले भुक्दो रहेछ त भन्दा मरिमरि हाँसेको थियो। यसको मतलब के हो? हाँस्ने कुरा होइन। यसको मतलब के हो? मानव जाति हेर्नुहोस्, चराचुरुङ्गी हेर्नुहोस्, पशु पक्षी हेर्नुहोस्, सबै जुनसुकै देशमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, एउटै छन्, एउटै छन्। त्यसकारण के भनेदेखि सृष्टिकर्ता एउटै भएको हुनाले एउटै छन् प्रियजनहरू हो। त्यसकारण यसरी सृष्टिकर्तालाई हामीले विश्वास गर्ने हाम्रो मन हुनुपर्छ। मन दिँदैन, सांसारिक मनले दिँदैन, हामी लडाइँ गर्नुपर्छ। No, I believe in Jesus, I believe in the creation of God भनेर हामीले भन्नु पर्दछ। त्यस्तै गरिकन हामीले के त भन्दाखेरि यस्तो आदेश परमेश्वरको आदेश चाहिँ के भने पुरा गर्न, मान्न, विश्वास गर्न पावलले तिमोथीलाई भनेको छ। तर यो गाह्रो छ, यो गाह्रो काम हो। परमेश्वरलाई विश्वास गर्न सजिलो छैन। शङ्काले तपाईँलाई बिगार्न सक्छ। त्यसकारण यो गाह्रो काम गर्नु हामीलाई जरुरी छ, अर्को कुनै अप्सन छैन। हामी हेर्दछौँ प्रभु येशूले पनि गाह्रो गाह्रो काम गर्नुभएको थियो। प्रभु येशू मत्तीको 27:11 हामीले हेऱ्यौँ भने येशू यहुदीहरूको राजा हुनुहुन्थ्यो भन्ने पिलातसको भनाइसँग सहमत हुँदै येशूले आफ्नो बारेमा सत्य स्वीकार गर्नुभएको थियो, किनभने हामीहरू येशूलाई सत्य भन्दछौँ। त्यस्तै गरिकन येशूले हामीले हेरौँ यूहन्ना 19:11 हेऱ्यौँ भने येशूले पिलातसलाई परमेश्वरको सार्वभौमिकताको बारेमा गवाही दिनुभयो। के को सार्वभौमिकता? परमेश्वरको सार्वभौमिकता। यसो भन्नुभयो कि तपाईलाई माथिबाट नदिएसम्म मेरो विरुद्धमा कुनै शक्ति हुन सक्दैन। यसको मतलब के हो त भन्दा परमेश्वर हाम्रो प्रभु हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ, परमेश्वर हाम्रो प्राणमा हुनुहुन्छ, परमेश्वरले सबलाई देख्नु भएको छ, परमेश्वर भन्दा अर्को माथि कोही पनि छैन। त्यसै कारण परमेश्वरले यहाँ यूहन्ना 19:11 भन्नुभएको छ कि माथिबाट पिलातसलाई भन्नुभएको छ, मलाई कारवाही गर्ने कुरा तिम्रो हातमा होइन, पिलातसको हातमा होइन, तर परमेश्वरको हातमा छ। तिम्रो हातमा म सुम्पिएको होइन, तर परमेश्वर म पिताको हातमा सुम्पिएको छु, किनभने उहाँले दिनु भएन भने त कसैले दिन सक्दैन, उहाँले गर्नु भएन भने कसैले गर्न सक्दैन, उहाँले गर्नुभयो भने कसैले रोक्न सक्दैन भनेर उहाँले परमेश्वरको सार्वभौमिकताको प्रमाणित कुराहरू यहाँ देखाउनु भएको छ। त्यसकारण प्रियजनहरू, त्यो धनी मानिस त्यो हो, वास्तवमा धनी मानिस त्यो हो जसले के गर्दछ त भन्दाखेरि साँच्चै नै परमेश्वरको सार्वभौमिकतालाई विश्वास गर्दछ, उहाँको सृष्टिलाई हेरेर परमेश्वरलाई विश्वास गर्दछ। विश्वासको लडाइँ कडासँग परिश्रमसँग गर्दछ, लडाइँ लड्दछ र किनभने उसलाई हार्ने कुनै अप्सन छैन। त्यस्तै गरिकन प्रभु येशू ख्रीष्टकै कुरा गर्ने हो भनेदेखि हामी मत्ती 27:14 हामीले हेऱ्यौँ भने येशू विशिष्ट आरोपहरूको बारेमा मौन हुनुहुन्थ्यो। उहाँलाई लगाएको आरोपहरूको बारेमा उहाँले खण्डन गर्नु भएन। के कमजोर भएर खण्डन नगरेको हो? आफ्नो रक्षा नगरेको हो? आफ्नो रक्षा गर्न प्रभु येशूले अस्वीकार गर्नुभयो, तर परमेश्वर पिताको इच्छामा आफ्नो ज्यान छोडिदिनु भयो। आफ्नो जीवनलाई उहाँले कहाँ समर्पित गर्नुभयो? परमेश्वरको इच्छामा। त्यसै कारण आज हामीहरू पनि यो कठिनको काम हो प्रियजनहरू हो, यो गाह्रो काम हो प्रियजनहरू हो, तर यो इनाम पाउने योग्यको काम हो, त्यो पनि हामीले बिर्स्नु हुँदैन प्रियजनहरू। त्यसकारण हामीले मत्ती 27:14 भनेको जस्तो ख्रीष्टले पिलातसको सामु, येशू ख्रीष्टले पिलातसको सामु आफ्नो स्वीकार धेरै शब्दहरूमा होइन तर वास्तविकतामा गर्नुभएको कुरा यो हामीले स्वीकार गर्नुपर्छ, विश्वास गर्नुपर्दछ र यो मृत्युको लागि उहाँको शैक्षिक समर्पणता थियो भन्ने कुराहरू हामी विश्वास गर्नुपर्दछ। प्रभु येशूले आफूलाई लागेको आरोपको रक्षा गर्नुभयो त? रक्षा गर्नु भएन। तर पिलातसले केही निर्णय गर्न सक्छ त? केही सक्दैन। पिलातसले केही यो मलाई छुटाइदिनुहोस्, नछुटाइदिनुहोस् अथवा मारिदिनुहोस् अथवा छोडिदिनुहोस् भनेर पिलातसलाई उहाँले अनुनय विनय गर्नुभयो त? गर्नु भएन। तर उहाँले के गर्नुभयो? पिताको हातमा छ यो सबै कुरा, तपाईँको हातमा होइन, पिताले नै गर्नुहुन्छ यो सबै कुरा भनेर भन्नुभयो। आज हामी कहिलेकाहीँ जेलमा पर्छौँ भनेदेखि हामीहरू मान्छेमा भरोसा गर्छौँ, हामी संस्थाहरूमा भरोसा गर्छौँ, कसले मलाई छुट्याइदिएला, त्यसको सट्टा हामी पितामा भरोसा गर्दा कसो होला? अनि पितामा भरोसा गऱ्यौँ भने आज हामी पक्का गरिकन हामीले प्रभु येशूको शिक्षा सिकेको हुन्छ प्रियजनहरू हो। त्यस्तै गरिकन 1 तिमोथी 6:12 पनि के भनिएको छ? विश्वासको उत्तम लडाइँ लड भनेर भनिएको छ। अनन्त जीवन पक्रिराख भनिएको छ। यसैमा तिमीलाई बोलावट भएको थियो भनेको भनिएको छ। यस किसिमले धेरै साक्षीहरूको उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिनुपर्छ भनेर भनिएको छ। प्रियजनहरू, आज तपाईँ र हामी के साधारण हामी धर्म परिवर्तन गरेको क्रिस्चियन मात्र होइन प्रियजनहरू, हामी त एउटा के हो भने विश्वासको उत्तम लडाइँ लड्ने एउटा लडाकु हो, एउटा योद्धा हो। त्यो योद्धा आत्मिक योद्धामा के भनेदेखि सहभागी हुँदछ। मैले फेरि पनि दोहोऱ्याउँछु, आत्मिक योद्धामा हामीलाई हार्ने कुनै अप्सन छैन। हामीले हार्नलाई किन कुनै पनि प्रकारको हामीलाई विकल्प छैन, किनभने हामीसँग मेसिन गन छ। त्यो मेसिन गन भएको गोली पनि टनक्कै छ। अनि त्यो मेसिन गन भएको मान्छेको घरमा दुईजना चोर आएछ बाहिरबाट ठक ठक पार्दै, अनि त्यसपछि आएर कुन कस्तो अवस्था हुन्छ होला तपाईँ विचार गर्नुहोस्। अनि त्यसलाई गर्दाखेरि हामी त्यो शक्तिलाई प्रयोग गर्न सक्ने। मर्कुसको 3:14 भनिएको छ, 13:14 भनिएको छ, प्रभु येशूले आफूले चुनेकाहरूलाई बोलाउनु भयो। आज तपाईँलाई प्रभु येशूले चुन्नु भएको छ प्रियजनहरू। तपाईँ साधारणभन्दा साधारण व्यक्ति भनिठान्नु भएको होला, म बुढेसकाल छु, म बिरामी छु, म कमजोर छु, म गरिब छु, म केही गर्न सक्दिनँ। नो, तपाईँ चाहिँ के हुनुहुन्छ? प्रभु येशूमा शक्तिशाली हुनुहुन्छ। प्रभु येशूको नामै दुष्टको लागि, दुष्टलाई लछार पछार गर्नको लागि तपाईँले त्यो प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँनिर भनिएको छ 15मा, मर्कुसको 3:15 भनिएको छ, भूतहरू धपाउने अधिकार दिनुभयो भनेको मतलब के हो? भूतहरू धपाउने भनेको मतलब यी ग्रिक भाषामा एक बलो भन्दछ। एक बलो भनेको के हो त भन्दाखेरि एक हातले एउटा सानो ढुङ्गालाई टपक्क टिपेर फुत्त फाल्दाखेरि तपाईँ विचार गर्नुहोस्, एक हातमा तपाईँको बाटोमा हिँड्दै गर्दा ठेस लाग्यो एउटा सानो ढुङ्गामा, तपाईँले त्यो ढुङ्गालाई चाहिँ के गर्नुभयो? च्याप्प हातले समात्नुभयो, निहुरेर च्याप्प हातले समात्दा हातमा आयो, फुत्त घोयत्रो फाले जस्तो फालिदिनु भयो। त्यो ढुङ्गा त्यहीँ बस्छु भन्न सक्छ? सक्दैन। त्यो ढुङ्गा त पर तपाईँको कहाँसम्म शक्तिले फाल्नुभयो त्यहाँसम्म पुग्छ, भाग्छ त्यो ढुङ्गा। त्यस्तै आज परमेश्वरले उहाँको नाम, शक्तिशाली नाम तपाईँलाई दिएको छ। त्यो शैतानलाई तपाईँले ढुङ्गालाई समातेर फ्याँकेको जस्तो गरेर फ्याँक्न सक्नुहुन्छ। त्यो फ्याँक्नको लागि शक्ति दिएको छ। त्यही फ्याँक्नको लागि दिएको शक्तिलाई ग्रिक भाषामा भन्दछ एक बलो। एउटा बल भनेको होइन, एक बलो भनेको त्यसरी फाल्ने शक्ति परमेश्वरले दिनुभएको छ भने तपाईलाई र मलाई के को आवश्यकता पर्छ अरू चिजको? प्रभु येशूले नै सम्पूर्ण कुराको शक्ति दिनुभएको छ। लडाइँमा लड्नको लागि शक्ति मात्र होइन, विजय हुनको लागि शक्ति दिनुभएको छ। एफिसी 6 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि अझ तपाईँले लडाइँ नै लड्नु पर्दैन, परमेश्वरले दिनुभएको हात हतियारहरू धारण गरेर मात्रै ठ्याक्क तपाईँ एटेन्सनमा उभिनुहोस् त तपाईँको छेउछाउबाट दुष्ट हिँड्न सक्दैन। तपाईँले एकजना व्यक्ति आर्मी छ तर ऊ सिभिल ड्रेसमा छ भने उभिराखेको छ भने उसलाई तपाईँ हेप्नुहुन्छ। तर त्यही व्यक्तिले पुरै आर्म फोर्सहरू, पुरै ड्रेस लगाएर, पुरै चाहिँ के भन्छ भनेदेखि हतियारहरू भिरेर एक ठाउँमा दो बाटोमा उभिएको देख्नुभयो, परबाट आउँदै गर्दा तपाईँ एकचोटि झसक्क हुनुहुन्छ, हँ के हुँदैछ यहाँ, यसको के यहाँ समस्या भइरहेछ कि, के गस्ती भइरहेछ कि, समथिङ is रङ छ कि, तपाईँ त्यो सोच्ने तपाईँले बाध्य हुनुहुनेछ। त्यही गरिकन तपाईँ हामी पनि प्रभु येशूले दिनुभएको आत्मिक हतियारहरू धारण गऱ्यौँ भने मात्र पनि शैतान तपाईँले त्यो धारण गरेर उभिएको बाटोमा आउन सक्दैन। त्यो बाटोमा आउन सक्दैन भने तपाईँलाई त कसरी छुन्छ त? छुँदै छुँदैन, तपाईँलाई छुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीलाई जित्नको लागि हामीलाई बनाइएको छ, हार्नको लागि होइन प्रियजनहरू। त्यसकारण जो मान्छे हार्दछ त्यो संसारकै गरिब हो, जो मान्छे जित्दछ संसारकै धनी मान्छे त्यही हो। आज हेर्नुहोस् त, संसारलाई जित्ने मान्छेहरू धनी छन् कि छैनन्? जसले संसारलाई जित्छ त्यो धनी हो, जसले संसार सबैसँग हार्नु परेको छ त्यो संसारकै गरिब मानिस हो। हामी संसारकै धनी मानिसहरू हुनको लागि परमेश्वरले बोलाउनु भएको छ प्रियजनहरू हो। त्यस्तै गरिकन अर्को पाँचौँ उपाय छ, धनी हुने पाँचौँ उपाय छ प्रभु येशूको अधीनमा रहेर। प्रभु येशूको अधीनमा रहेर तिमोथीले आफ्नो लडाईँ लड्नु पर्ने थियो, लडाईँ नलडिकन हुँदैन थियो। त्यहाँ सधैँ खतरा हुन्छ कि हाम्रो लडाईँ लड्नको लागि प्रयास मात्र प्रयास मात्रले पुग्दैन, तर उत्तम प्रयास गर्नु पर्दछ। येशूलाई थाहा थियो कि तिमोथीलाई लडाईँ लड्न गाह्रो छ, तर पनि उसलाई सुसज्जित गरिएको छ। शानदारले परमेश्वरले तिमोथीलाई सुसज्जित गरिएको छ भनेर पावलले भनेको छ। आज त्यस्तै गरिकन सुसज्जित व्यक्ति कसरी हुन सक्छ? उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ प्रभु येशू, उहाँको अन्तर्गतमा रहेर उहाँ हाम्रो के हुनुहुन्छ? कमान्डर इन चिफ हुनुहुन्छ। उहाँले जे जे भन्नुहुन्छ, जसरी जसरी लड भन्नुहुन्छ, जहाँ गएर जुन हतियार उठा भन्नुहुन्छ, त्यो अनुसारले ठ्याकठ्याकी हामीले गऱ्यौँ भनेदेखि हाम्रो विजय निश्चित छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि अर्को जो मान्छे धनी हुँदा, धनी मान्छे जहाँ गए पनि विजयी हुँदछ। त्यसकारण किन धनी मान्छे विजयी हुँदछ? किनभने उसँग मेसिन गन छ। मेसिन गन भनेको को? त्यही प्रभु येशू, फेरि दोहोऱ्याएर भन्दैछु म। त्यसकारण प्रभु येशूको अन्तर्गतमा, प्रभु येशूको अधीनमा हामी रह्यौँ भने परमेश्वर कसको अधीनमा रहेका हुन्छौँ भने हामी भजन सङ्ग्रहको 91लाई सम्झिनुहोस् त, कसको अधीनमा रहेका हुन्छौँ? परम धन्य परमेश्वरको छत्र छायामुनि रहेका हुन्छौँ। जब हामी परम धन्य परमेश्वरको छत्र छायामुनि रहेका हुन्छौँ भने हामीलाई के को आवश्यकता, के को डर? हामीहरूसँग परमेश्वर स्वयं हुनुहुन्छ भने हामी कोदेखि डराउने, कोदेखि गरिब हुने? हामी किन गरिब हुने? हामी गरिब छौँ त यो संसारको दृष्टिमा होला, तर परमेश्वरमा हामी गरिब छैनौँ, हामी धनी छौँ। किनभने हामी विजयी छौँ, किनभने हामीसँग परमेश्वरको शक्ति छ। त्यो परमेश्वर हाम्रो साइडमा हुनुहुन्छ। त्यसै कारणले त्यस्तो व्यक्तिसँग परमेश्वरको शक्ति छ जसले चाहिँ परमेश्वर प्रभु येशूको अधीनमा रहेर के गर्दछ भनेदेखि लडाइँ लड्दछ। त्यसकारण पावलले एफिससमा भएको तिमोथीलाई भनिरहेको छ, तिमीसँग शक्ति छ, प्रभु येशूको वचन छ, प्रभु येशूको इच्छा छ, प्रभु येशूको तिमीसँग समर्थन छ, प्रभु येशूको सपोर्ट छ तिमीलाई। त्यस कारणले गर्दा तिमी लडाइँमा लड्न सक्ने योद्धा तिमी हौ भनेर भनिएको छ। गोलायत कसरी मरेको थियो? गोलायत मरेको कुराहरू सम्झिनुहोस्। गोलायत मार्ने दाउदले कसरी मारेको थियो? उसको बलले मारेको थियो, शक्तिले मारेको थियो? थिएन। उसले भनेको थियो, परम प्रभु मसँग हुनुहुन्छ, म त्यसलाई ढाल्छु, परम प्रभुले मलाई ढाल्नलाई सहायता गर्नुहुनेछ। अनि उसले के भन्यो? परम प्रभुमा भरोसा गर्यो, परम प्रभुको अन्तर्गतमा रह्यो। म सक्छु, मैले कति कति बाघ भालुहरू मारेको छु, मेरो सिप छ, मेरो ज्ञान छ, म ठ्याक्क लगाउन सक्छु, म ढालिहाल्छु नि भन त उसले भनेन। तर परमेश्वरको अन्तर्गतमा रहेर, परमेश्वरको अधीनमा रहेर, परमेश्वर कमान्डर इन चिफ हुनुहुन्छ लडाइँमा, उहाँको आदेश पालन गरेर लडाइँ लड्दाखेरि त्योले के गर्छ भन्दा गोलायत ढलेको थियो। अझ त्यो गोलायत कसले ढाल्यो? त्यो व्यक्ति दाउदले ढालेको होइन, तर गोलायत कसले ढाल्यो? परमेश्वरको इच्छाले ढाल्यो। गोलायत कसरी ढल्यो? परमेश्वरको शक्तिले ढल्यो। आज त्यस्तै गरिकन त्यस्ता गोलायत तपाईँको र मेरो जीवनमा कति आउँदछन्। वास्तवमा त्यस्ता गोलायतहरू जसलाई ढाल्नै नसकिने गोलायतहरू तपाईँको र मेरो हृदयमा पनि हुन सक्दछन्, जो चाहिँ के हुन् त भन्दाखेरि घमण्ड, रिस, ईर्ष्या, तिनीहरूलाई एक एक गरेर येशूको नाउँमा एक एक गरेर तपाईँ परमप्रभु मसँग हुनुहुन्छ भने म ढालिदिन्छु, ढालिदिन सक्नुहुन्छ। तपाईँलाई त्यो शक्ति परमेश्वरले दिनुभएको छ। त्यसकारण यो शक्ति प्राप्त गर्ने, यो शक्ति प्रयोग गर्न सक्ने त्यो मात्र व्यक्ति हो जसले कमान्डर इन चिफको आदेश पालना गर्छ। त्यो मात्रै व्यक्ति हो जसले कमान्डर इन चिफको के भने अन्तर्गतमा, अधीनमा रहेर उहाँले भने अनुसार कहाँ गोली ठोक्नु पर्ने हो त्यहाँ ठोक्छ, कहाँ चाहिँ के भनेदेखि अश्रु ग्यास फाल्नु पर्ने हो त्यहाँ फाल्छ। अनि उहाँले ठिक ठिक तपाईँलाई आदेश दिनुहुन्छ, ठिक ठिक प्रकारले आदेश दिए अनुसारले तपाईँले गर्नुभयो भनेदेखि तपाईँ जित्नुहुनेछ। तपाईँ जित्नुको मतलब धनी हो, तपाईँ विजय प्राप्त गर्ने मान्छे धनी हो। अनि त्यस्तै गरिकन किन धनी हुनुहुन्छ त भने तपाईँ प्रभु येशूको अधीनमा रहेर कुनै पनि काम गर्दा प्रभु येशूको अधीनमा रहेर, यानि कि पवित्र आत्माको भरपुरीमा रहेर, त पवित्र आत्माको गाइडेन्समा रहेर, एफेसीको 5:15-20 सम्मले भन्दछ कि त्यहाँ आजकै साझा संसारमा समय खराब छ। त्यो खराब समय भएको कारणले गर्दा हामीले आफूले आफूलाई कसरी हिँड्छु, कसरी म आत्मिक रूपमा हिँड्दैछु, कसरी भौतिक रूपमा हिँड्दैछु भने आफूले आफूलाई हेर्नु पर्दछ। अनि त्यहाँ परमेश्वरको इच्छा बुझेर हामी चल्नु पर्दछ, समयको सदुपयोग गरेर चल्नु पर्दछ, आफ्नो साथीहरूसँग असल व्यवहार गरेर चल्नु पर्दछ, परमेश्वरलाई धन्यवाद दिएर चल्नु पर्दछ। हर समयमा, हर कामको लागि, हर प्रकारले परमेश्वर पितालाई प्रभु येशूको नाममा धन्यवाद दिनुपर्छ भनिएको छ। यो जीवनै प्रभु येशूको अन्तर्गतमा रहेको, यो जीवनै प्रभु येशूको अधीनमा रहेको जीवन हो। तर हामी तपाईँहरू आज प्रभु येशूको अधीनमा रहेको जस्तो गर्छौँ, तर वास्तवमा रहेका हुँदैनौँ भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि, त्यो चाहिँ के हुन्छ भने कुनै शक्ति हुँदैन त्यसमा। त्यसै कारणले प्रियजनहरू, हामीले प्रभु येशूको अधीनमा रहनुपर्छ, रहन सिक्नुपर्छ। जो मान्छे प्रभु येशूको अधीनमा रहँदैन उसले शक्ति प्राप्त गर्दैन। त्यसैले गर्दा तपाईँ धनी हुन चाहनुहुन्छ, यदि धनी हुन चाहनुहुन्छ भने प्रभु येशूको अधीनमा रहेको जिन्दगी जिउनु पर्नेछ। अन्त्यमा छैटौँ उपाय के छ त? धनी, साँच्चैको धनी हुने उपाय चाहिँ के छ त? प्रभु येशूको सम्मान र महिमा गरेर। हेर्नुहोस् है, प्रभु येशूको यो पाँचौँ उपाय र छैटौँ उपाय झनै झनै उस्तै छ, तर पनि छैटौँ उपायलाई मैले यहाँ छुट्टै राखेको छु। जो मान्छे प्रभु येशूको अधीनमा रहन्छ नि, त्यो मान्छेले परमेश्वरलाई सम्मान गरेको हुन्छ। जो मान्छे कमान्डर इन चिफको अधीनमा रहँदैन, त्यो मान्छेले उसलाई सम्मान गरेको हुँदैन। त्यस्तै हामी जबसम्म प्रभु येशूको अधीनमा रहँदैनौँ, हामीले परमेश्वरको सम्मान गरेको हुँदैन। हामी आराधना गर्छौँ, गीत त गाउँछौँ। अहिले चाहिँ के भनेदेखि हाम्रो यहाँ जुममा डिभोसनको क्लासहरू भइराखेको छ। अहिले 40-42 घन्टासम्म हामीले डिभोसनको क्लासको बारेमा कुरा गरिरहेछौँ। डिभोसन के हो, डिभोसन कसरी गर्नुपर्छ, के हो के होइन आदि इत्यादिको बारेमा हामीले कुरा गरिराखेका छौँ। अनि त्यस्तै गरिकन यो डिभोसन भनेको मतलब के हो? महिमा, परमेश्वरलाई महिमा दिने भनेको के हो? एकछिन गीत गाउँदैमा हुँदैन, एकछिन गिटार बजाउँदैमा हुँदैन, एकछिन आधा घन्टा चर्चमा गएर हालेलुया भन्दैमा हुँदैन। तर चाहिँ हामीले के गर्नुपर्छ? साँच्चै नै जसरी यो रिभाइभल 2020ले मैले 4 वर्षदेखि म यो रिभाइभल 2020मा हेरिराखेको छु। अघि हाम्रो सुन्दर सरले नयाँ कोही हुनुहुन्छ कि भनेर मैले त हात उठाइनँ, म त 4 वर्षदेखि नै कहिलेकाहीँ त जोइन भइरहेको छु। सायद यो ग्रुपमा मैले 4-5 चोटि बोल्न पनि मौका पाएको छु। अनि अहिले धेरै लङ टाइम भएको छ। अनि गोरख सरले फेरि सम्झिनु भयो, प्रेज the lord, धेरै धन्यवाद दिँदछु। अनि यो रिभाइभल 2020ले बिहानै दिउँसै बेलुकै पहिला पहिला कोरोनाको बेलामा कति धेरै लिडिङ गरेको थियो प्रार्थनाको लागि। मरिमरिकन हाम्रो गोरख सर कराएको कहिले हेटौँडा, कहिले कहाँ कहिले कहाँ गएर पनि अनि बोलेको बोले भनेको भने प्रार्थनामा के गर्छ भनेदेखि आह्वान गरेको गरे हुनुहुन्थ्यो। अनि यो कुराले गर्दा के हामीलाई गर्दछ त भन्दाखेरि परमेश्वरको महिमाको लागि हामी समय दिइरहनु पर्छ, परमेश्वरको सम्मानको लागि। त्यो व्यक्तिले परमेश्वरको सम्मान दिन सक्छ जसले परमेश्वरको अधीनमा रहेको छ। त्यस्तै हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर को हुनुहुन्छ र हामीले सम्मान दिनुपर्ने भन्दा यूहन्नाको पुस्तक।
पुस्तकमा तपाईले हेर्नुहोस्, येशू को हो र? येशू त एउटा मानिस हो। आज चाहिँ हिजो अस्ति एउटा चाहिँ के भनेदेखि सच्चाइवालाहरूले गीत गाएको सुनेको थिएँ मैले, फेसबुकमा आएको थियो। अनि सच्चाइले गीत गाएको, कस्तो राम्रो स्वर, कस्तो राम्रो तरिकाले गीत गाएको, आहा कस्तो मजा। तर के गर्नु, त्यो राम्रो भित्र के छ त भन्दा खोक्रोपना छ। त्यो राम्रो भित्र येशू हुनुहुन्न, त्यो राम्रो भित्र छड छ, कपट छ। तर हाम्रो गीत राम्रो छैन होला, हामीले गाएको गीत हाम्रो स्वर राम्रो छैन होला, तर हामीले गाएको गीतले प्रभु येशूको महिमा गर्दछ, प्रभु येशूलाई परमेश्वर भन्दछ। उनीहरूले त येशूको नाम पनि लिन सक्दो रहेनछ, ईश्वर ईश्वर भन्छ। को त ईश्वर भनेको? धेरै ईश्वरहरू छन्। म के भन्छ, धेरै म ईश्वर हुँ भन्नेहरू धेरै छन्। त्यस कारणले को त्यो ईश्वर? के त्यो याहवेह परमेश्वर हो अथवा येशूको नाउँमा हो अथवा सृष्टिकर्ता हो? उनीहरूले त्यो किसिमको घोषणा गरेको देखिएन। त्यसैले गर्दा आज हामीले प्रभु येशूको सम्मान गर्नुपर्छ, प्रभु येशूको नाउँमा हामीले महिमा गर्नुपर्छ, प्रभु येशूलाई सम्मान गर्नको लागि। किन त प्रभु येशू साधारण मान्छे भनेर मानिसहरूले भन्दछन्, या जेहोवाका विटनेसले भन्दछ, अनि सच्चाइले भन्नेछ, सिमनहरूले भन्नेछन्। यिनीहरूले के भन्छन्? येशू भनेको हामी जस्तै मानिस हो भन्नेछन्। तर यहाँ यूहन्ना त्यही बाइबल उनीहरूले पढ्दछन्। यहाँसम्म किन आँखा नपुगेको? यूहन्ना 1:1-3 भन्दछ कि उहाँ प्रभु हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरका वचन हुनुहुन्थ्यो। 14 भन्दछ उहाँ नै शरीर हुन आउनुभयो, हामी मानिसहरूको बिचमा आउनुभयो। किन प्रभु येशू भएर मानिसहरूको बिचमा आउनु परेको परमेश्वर? किनभने मानिसहरूले परमेश्वरलाई हेर्न सक्दैन थियो। अनि त्यसैले तपाईँ सिनाईको पर्वतमा हेर्नुभयो भने तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ कि मोसाले प्रार्थना गरेको छ, प्रभु तपाईँलाई म हेर्न चाहन्छु। परमेश्वरले भन्नुभएको छ त हेर्न सक्दैनस्, मरिहाल्छस्। तैपनि पछाडिको भाग फुत्त अलिकति देखाउनु भयो। त्यो पछाडिको भाग फुत्त अलिकति देखाएर फर्केर आफ्नो आफ्नो जातिहरूको जाँदाखेरि अनि उसको अनुहार, मोसाको अनुहार मान्छेले हेर्न सकेका थिएनन्। त्यस्तो महिमा त्यहाँ चाहिँ सरेको थियो। भनेपछि त्यस्तो किसिमको परमेश्वर जसलाई मानिसले हेर्न सक्दैनन्, जस्ताको तस्तै पृथ्वीमा आयो भने सबै मानिसलाई भुसकुट पार्नुपर्ने छ र छैन। त्यसकारण परमेश्वरले आफ्नो महिमा, आफ्नो ग्लोरी, आफ्नो चमक, आफ्नो वैभव स्वर्गमा राखेर त्यागेर आफू मान्छे जस्तो भएर, साधारण मान्छे जस्तो भएर, प्रभु येशू भएर अनि ख्रिस्ट भएर संसारमा आउनुभयो। उहाँ नै परमेश्वर भएर आउनुभयो। मानिसहरूले यो कुरा बुझ्दैनन्, मानिसहरूले यो कुरालाई मान्दैनन्। किनभने प्रकाशको 1:8 पनि भनिएको छ, प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले मलाई चिनेकै छैन, म त अल्फा पनि मै हुँ, ओमेगा पनि मै हुँ भनेर भन्नुभएको छ। अनि अब्राहम हुँदाखेरि म पनि थिएँ भन्नुभएको छ। सृष्टि हुँदाखेरि परमेश्वर हुनुहुन्थ्यो, किनभने वचनले भनिएको छ। एक वचनले यूहन्नाको 1:3 हामी फेरि गयौँ भने त्यो कुरा हामी देख्दछौँ। फेरि पनि मत्तीको 28:18 भनेको छ, चेलाहरूलाई भनेको छ, 3 वर्षसम्म चेलाहरूलाई सँगै बस्नुभयो, तर पनि त्यो बेलामा अनि अन्तिमको समयमा प्रभु येशूले फेरि भन्नुभयो, के भन्नुभयो? ए केटा हो भन्नुभयो होला नि त, होइन? अथवा ए साथी हो भन्नुभयो होला नि त, के भन्नुभयो होला? अनि तिमीहरूलाई थाहा छ म को हुँ भनेर? तिमीहरूलाई थाहा छ म को हुँ भनेर? फेरि पनि सोध्दै हुनुहुन्छ। अनि त्यसपछि उनीहरू ट्वाल्ल परेर हेरेको अवस्था होला। अनि त्यसपछि प्रभु येशूले भन्नुभयो, तिमीहरूलाई थाहा छ म को हुँ भनेर? मलाई त म त सबैभन्दा स्वर्ग, पृथ्वी, समुद्र सबै ठाउँमा सबैभन्दा बढी अधिकार, सबै सर्व अधिकार पाएको व्यक्ति म नै हुँ। सबैभन्दा बढी अधिकार पाएको, यो सारा संसार ब्रह्माण्ड स्वर्गसम्म सबैभन्दा बढी अधिकार पाएको व्यक्ति म नै हुँ। त्यसकारण मैले हराएको मान, के मान त भन्दाखेरि अनि 19 को कुरा भन्नुभयो, चेला बनाउने कुरा। 20 गएर भन्नुभयो, त्यसकारण प्रतिज्ञा गर्नुभयो, म तिमीहरूको साथमा हुनेछु। हामीलाई के को डर? प्रभुले प्रतिज्ञा गरेको भए। म चाहिँ के भनेदेखि फिलिपिन्सबाट मास्टर डिग्री पढेर नेपालमा आउँदाखेरि मैले चाहिँ भने, मलाई चाहिँ परमेश्वरले मिसन गर्नलाई विभिन्न देशमा पठाउनु भएको जा भन्नुभएको छ। कसैले सपोर्ट गरेन, मण्डलीले सपोर्ट गर्दैन। मात्र मैले कोइनोनिया चर्चलाई भनेको थिएँ, मात्र $10 मलाई पठाइदिनुहोस् न महिनाको, अनि हुन्छ हुन्छ भनिएको थियो। तर पछि त्यो पनि एकचोटि पनि आएन भने तैपनि अहिले पनि म कोइनोनियाकै हुँ कि हुने थाहा छैन, तर यहाँ छु म चितवनमा। तर पनि म आफ्नो मण्डलीको म आदर गर्छु, किनभने म परमेश्वरको आदर गर्छु। मलाई एक दिन पास्टर प्रकाशले भन्नुभएको थियो, जहाँसुकै गएर सेवाकाई गर, मण्डली र परमेश्वरको बेइज्जत हुने काम नगर भनेर फर्मुला दिएको थियो। That's great formula. हामीले पनि त्यही फर्मुला पक्रिनुपर्छ, किनभने आज अल्फा अनि ओमेगा परमेश्वर हाम्रो प्रभु येशू हुनुहुन्छ। प्रभु येशूको शरीर दुलै भनेको मण्डली हो। मण्डलीको बेइज्जत हुने काम प्रभु येशूको बेइज्जत हुने काम हो। प्रभु येशूको बेइज्जत हुने काम गर्नु मण्डलीको बेइज्जत हुने काम गर्नु हो। मण्डली र प्रभु येशूको बेइज्जत हुने काम तपाईँ र मबाट भुलेर पनि भयो भने उहाँ अल्फा र ओमेगा हुनुहुन्छ भन्ने कुरा बिर्सिनु हो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर बिर्सिनु हो। उहाँ एउटा न्यायकर्ता पनि हुनुहुन्छ भनेर बिर्सिनु हो। उहाँले हामीलाई स्वर्गमा जाँदै गर्दा म तँलाई चिन्दिनँ भनेर फालिदिने पनि उहाँ नै हो भन्ने कुरा बिर्सिनु हो। त्यसकारण प्रियजनहरू हो, आज हामी धनी हुनुपर्छ। धनी हुने छवटा कुराहरू यहाँको माझमा मैले प्रस्तुत गरेको छु। त्यसकारण यी उल्लेखित छवटा कार्य गर्नाले तपाईँ संसारकै आत्मिक धनी मध्ये एक हुनुहुनेछ। प्रियजनहरू, फलस्वरूप तपाईँको अनन्त वास स्वर्गमा हुनलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। त्यसकारण हामी धनी हुने कोसिस गरौँ त, आत्मिक धनी हुने कोसिस गरौँ। सारा हामी यो अहिलेको पैसाले त हामीलाई 100 वर्ष मात्रै जिउन सहायता गर्ला, तर त्यो प्रकारको धन, त्यो 6 प्रकारले तपाईँ धन कमाउनु भयो भने हजारौँ वर्षसम्म हामीलाई कुनै रोगले, कुनै पीडाले छुन सक्दैन। शान्ति नै शान्ति, आनन्दै आनन्द। स्वर्गमा सुनको सडकमा हिँड्ने व्यक्ति एकदम आनन्दी व्यक्ति, एकदम धनी व्यक्ति हुनुहुनेछ तपाईँहरू, म पनि हुनेछु। त्यसकारण तपाईँहरूलाई यही म सल्लाह र सुझाव दिन्छु परमेश्वरको वचनद्वारा। धेरै धन्यवाद दिन्छु। परमेश्वरको वचन प्रचार गर्दै गर्दा म अलिकति छिटो बोल्दै थिएँ, किनभने यहाँ मेरो ठिक्क अब चाहिँ 15% झरिसकेको रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि तपाईहरुलाई म धेरै धन्यवाद दिन्छु। हाम्रो पास्टर गोरखलाई धेरै धन्यवाद दिन्छु, मलाई सम्झिनु भयो। अनि त्यस्तै हाम्रो सुन्दर सरलाई पनि धन्यवाद दिन्छु। त्यस्तै गरिकन धन्यवाद दिन्छु तपाईहरु सबै तमाम जतिजना प्रियजनहरू यहाँ जोइन हुनुभएको छ, कन्टिन्यू जोइन हुनुहोस्। त आफ्नो समय, आफ्नो अर्को मेरो केही इम्पोर्टेन्ट समय छ भने म आज भ्याइनँ नभन्नुहोस्, किनभने तपाईले यो के प्रार्थनामा सामेल हुने जस्तो इम्पोर्टेन्ट काम यो ग्यालेक्सीमै काहीँ पनि छैन। प्रियजनहरू, ती सबै इम्पोर्टेन्ट काम जो तपाई हामी सोच्दछौँ ती सबै इम्पोर्टेन्ट काम होइनन्, ती सबै त सेकेन्ड ह्यान्ड कामहरू हुन्, दोस्रो प्राथमिकताका कामहरू हुन्। पहिलो प्राथमिकताको काम चाहिँ यही नै हो प्रियजनहरू। त्यसकारण म तपाईलाई आग्रह गर्दछु, यो ग्रुपमा रहनेहरू ग्रुपमा रहेर वचन सिक्नुहोस्, परमेश्वरसँग हिँड्नुहोस्, अनि त्यस्तै गरिकन तपाई उत्तम लडाइँमा अगाडि बढ्नुहोस्। म यही आग्रह र तपाईहरुलाई उत्साह दिन चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.